मैले हेर्छु नि, मैले कहिले रवि छुट्छ भन्छु। हजुर बोल्दा धेरै मेरो मन त एकदम खुसी लागेर पक्कै त्यही छोराको नम्बर हो कि सोध्न त पाउँछु भनेर मैले छिटो 10 बजीले टिपेको सानो बसी बसी।
हजुर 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 हजुर। तिनजना तपाईँसँग को पनि क्यामेरामा अफिसमा आउनु। तिनजना कस्तो क्यामेरा डाउन गर्छ बाटोमा
त्यसो भएर बाबु सानो त्यस्तो उर्दुङमा राम्ररी जोगिएर काम गर्नु सानो।
के अरे प्रहरीले दमन गर्न खोजिरहेको छ। यो यानि कि जेब्रा क्रसिङमा प्रहरीले चाहिँ पत्रकारमाथि क्यामेरा हातपात गरिरहेको अवस्था छ। जहाँ।
रवि छुटोस् परमात्मा भनेको छु, रात दिन राति पनि सुत्दिनँ मैले, हेर्छु सानो, रातभरि पनि आएर साथै अब त छोरी कि भनेको सुन्न पाइन्छ कि भन्छु, के गर्नु।
हजुर हजुर हजुर।
अहिले पनि त्यति हेर्दै थिएँ त्यहाँबाट होइन एकचोटि बाबुसित बोल्छु भनेर मैले फोन लगाएको छु।
हुन्छ, बेला बेला फोन गर्नु। अब हामी यहाँ अपडेटहरू के के छ भन्दै गरौँला। धेरै धेरै चिन्ता नलिनु, स्वास्थ्यको ख्याल गर्नुहोस् है।
सानो ल ल मेरो बाबुलाई बोलाउँछु, एक साग खाएर भए पनि जाने है छोरो, अब बाँच्दासम्म हो नि खाने लाउने हिँड्ने।
हुन्छ हुन्छ। हजुर हजुर
म पनि ठिक हुँदै आउँछु, खाँदैछु, दबाई चालु छ सानो, खान्छु, विश्वास पनि गरेको छु, दबाई पनि खान्छु। रवि सरलाई
हजुर। के भन्नुहुन्छ हजुरले?
उहाँलाई केही चिन्ता न, अब चिन्ता त लाग्ला नि मेरो बाबुलाई अझै करी लाएर राखेका छन्। के गर्ने बाबु, आँसु त आँसु, म त मुख देख्न पानी एकखेर झम्किन्छु जस्तै हुन्छु।
हजुर हजुर
त्यही भएर यहाँ नानीहरूलाई ए नानी यो घन्टीमा ओके गरेर मैले पढेँ भने बाबु जान्दिनँ, ओके बनाउन गराइदियो नि नानी यो भन्छु बाबु मैले।
हजुर हजुर। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रवि लामिछानेलाई राखिएको छ र हामीलाई एकजना आमाले भिमादबाट दैनिक रूपमा रवि लामिछानेको अवस्था के छ भनेर रुँदै उहाँले धर्दै रुँदै उहाँले दिनदिनै फोन गर्नुहुन्छ र के छ रवि लामिछानेको बारेमा भनेर सोध्दै आउनुभएको छ। त्यसै गरी आज उहाँले मेरो यो आवाज सबैमाझ पुर्याइदिनु होला, रवि लामिछानेलाई पनि सुनाइदिनु होला, उहाँका समर्थकहरूमाझ पनि पुर्याइदिनु होला भनेर फोन गर्नुभएको छ। आज चाहिँ उहाँको कुराकानी के छ, उहाँले दैनिक रूपमा फोन गर्नुको कारण के छ र रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ भन्ने बारेमा एउटा यो फोन रेकर्ड तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
म बोलेको सानो,
हजुर, हजुरको नाम र ठाउँ भनिदिनु त।
म तनहुँ भिमात नानी हो,
हजुर, के नाम भन्नुभयो?
पार्वती गुरुङ।
हजुर, रवि लामिछानेलाई कसरी चिन्नुभयो कि के छ, टिभीमा हेर्नुहुन्थ्यो?
टिभीमा, अनलाइनमा, यही मोबाइलमा।
हजुर
हजुर, अब धेरै ठाउँमा डुलाउनै परेन, किन तिनीहरूले एउटा कुरो बाबु मेरो मनमा रियाउट लाग्छ, मान्छे मार्ने, बलात्कार गर्ने, मान्छे मार्नेलाई लगेर छोपेर छुन नसक्ने, उसलाई त त्यस्तो कडा कानुन गर्न पर्ने स्थिति नै देखिएको छैन कि ल हामी लाटैलाई पनि।
हजुर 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 हजुर। त्यही त नि, टिभीहरू समाचारहरू त सुन्नुभयो होला।
अब कतिजना मान्छे मारेर हिँडेछन्, कति चोरेर कति कति घर फोरेर हिँडेछन्, त्यस्तालाई लगेर त्यसले कडी लाउन सकेको छैन।
हजुर हजुर
अनि रविले एउटा देश बनाउँछ भनेर आउने मान्छेलाई कडी लाएर देख्न पनि नसक्ने गरेर त्यसो गरेर राखेको त बुढाबुढीको पनि हिँड्न नसक्ने पनि मन ऊ भयो कि सानो।
हजुर हजुर
म त बिमारले हिँड्न नसकेको सानो,
हजुर। के भन्छ हजुरलाई?
मलाई प्रेसरले हानेको।
ओहो, ल आफ्नो स्वास्थ्यको ख्याल गर्नु।
म त्यही भएर नि त मान्छे पोखरा आउँदैन, आउन भने मन त गएको नि बाबु, खुट्टो चल्न पर्यो सानो, के गर्ने त।
हो, रवि लामिछानेलाई पोखरामा राखेको छ भनेपछि भेट्न आउनु चाहिँ मन छ तपाईँको पनि।
मन थियो, मलाई मन थियो, अहिले अलिअलि उभिएर मुख अलिअलि सोझो भएर बोल्न मिल्यो कि।
कसरी चिन्नुभयो त नि रवि लामिछानेलाई?
मैले अनलाइनबाट चिनेको,
अनलाइनबाटै है?
ऊ त अमेरिकाबाट आएको हो है, अमेरिकाबाट आएको भनेको।
हजुर
चितवन बहुत ठुलो राम्रो राम्रो काम गर्दै ल्यायो, हामी धेरै खुसी भयौँ होइन।
हजुर हजुर।
अब एउटा देश चलाउँछ, अब कोही विदेश जान पनि पर्थेन नि त, छोरा नाति उसले राम्रो गरिदियो भने त यसरी पखेटा रिगाउन आएकोलाई दिन पर्दैन त।
हो
त्यो मर्न आएको बुढाले किन यस्तो गरेको, त्यो बुढालाई त्यसलाई हो कि थुन्न पर्ने, त्यसलाई थुन्न पा 4 दिनमा ढल्थ्यो त्यो। आज रविलाई त 3 महिना नि लागिसक्यो, 2 महिना लागिसक्यो। धन्यवाद बाबु, मेरो बारेमा नि उहाँलाई एकदम पार्वती गुरुङ आमा उहाँले प्रेसर हानेर मुख मात्रै बल बल्ल मुख अलि सोझो भएको बाबु मेरो, खुट्टा त त्यति ऊ भएन, घटेको पनि छैन, अलिअलि सुकाउने दबाई पनि दिएको छ, फुलेको पनि हो कि बाबु मेरो, हानेको मात्रै।
हजुर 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 हजुर
दुईटा साफ्रा जोडिएको हो, किन ढाँट्न पर्यो छोरालाई, दुईटा साफ्रै जोडिएर म हिँड्न नमिलेर हो।
हजुर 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 हजुर।
मैले धेरै आशिक दिनुभएको छ पार्वती आमाले पनि भनेर हजुरै बोलिदिनु होला होइन। मलाई साह्रै नै बोल्न मन लागेर छोरो, मलाई साह्रै बोल्न मन।
कसरी हेर्नुभएको छ त अब अरू नेताहरू र रवि लामिछानेलाई तपाईँले कसरी हेर्नुहुन्छ?
5जना छोरछोरी छोडेर बाबा बित्नु भएको, मैले बोरा र डोको भारी बोकेर मैले हुर्काएको, मैले केही कानुन पाइनँ।
हजुर हजुर
6 महिना एउटा झुप्रो हेरेर यहाँ बनाएर बस भनेर लाए, तिनीहरूले उक्काए, काङ्ग्रेसले गर्दैन, कङ्ग्रेसले गर्दैन।
हजुर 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 हजुर
अब घर घरै दिन नि पर्दैन रविले हामीहरूलाई। उसले चाहिँ एउटा नेपालमा राम्रो दाजुभाइ छोरा नातिले एउटा कल कारखाना खुलाएर राखिदियो भने हामी अर्काको देशमा गएर हाम्रो छोरा नातिले दुःख गर्न पर्दैन भने मलाई त्यही शुभकामना मेरो रवि छोरालाई हजुरलाई पनि है।
हजुर
नेपालमा राम्रो भइदियो त्यहाँभन्दा ठुलो केही पनि चाहिँदैन, सानो कानुन एकदम राम्रो हुन पर्छ चाहियो, त्यही हो। अब के गर्ने, अब जुन चाहिँ भोट लिन आउँछ दैला दुईटा हात पसारेर ढोग गर्छ, अब उसको मतलब पुरा गएपछि भएपछि हामी कुनैलाई पनि मान्छे गन्दैन कि।
हो
त्यो सिस्टम चाहिँ एकदम नराम्रो सिस्टम थियो। अहिले हजुरको पालामा छोराहरूले राम्रो कसिनु भएको के अरे, कसिएको जस्तै होस् बाबु होइन, कसिएको जस्तै हुन चाहियो कि मलाई।
हजुर हजुर।
म त्यही देखेर मर्न चाहियो बरु, म त्यही सम्झिन्छु सानो।
अनि हाम्रो मिडियाको नम्बर कहाँबाट पाउनुभयो त?
मैले त्यहाँ हजुर बोल्दाखेरि ठ्याक्कै यहाँ नम्बर आएको भएर मैले टिपेको सानो।
ए, भिडियो हेरिरहनुहुन्छ?
मैले हेर्छु नि, मैले कहिले रवि छुट्छ भन्छु, हजुर बोल्दा धेरै मेरो मन चाहिँ एकदम खुसी लागेर पक्कै त्यही छोराको नम्बर हो कि सोध्न त पाउँछु भनेर मैले छिटो 10 बजे टिपेको सानो बसी बसी।
हजुर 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 हजुर। अब हामी आज रविलाई भेट्न जान्छौँ होला। अब के भनिदिउँ त आमा रवि सरलाई?
रवि सरलाई
हजुर, के भन्नुहुन्छ हजुरले?
उहाँलाई केही चिन्ता न, अब चिन्ता त नहोला नि मेरो बाबुलाई हजुर सकरी लगाएर राखेका छन्। के गर्ने बाबु, आँसु त आँसु, मैले त मुख दिएन बानी एकखेर झम्किन्छु जस्तै हुन्छु।
हजुर हजुर
त्यही भएर यहाँ नानीहरूलाई ए नानी यो घन्टीमा ओके गरेर मैले पढेँ भने बाबु जान्दिनँ, ओके बनाउन गराइदियो नि नानी यो भन्छु बाबु।
हजुर हजुर
म त्यस्तो गरेर बसिरहेको छु कि रविलाई एउटा आमाले पनि धेरै धेरै याद गर्नुपर्छ।
हजुर
हजुर हुनुभयो भने त्यसरी बताइदिनु होला बाबु। हजुरहरू बोलिदिनुहोस्। सरकार र केही गतिलो छैन, सरकार गतिलो भए हामीहरूले पनि यस्तो दुःख पाउँथेन।
हजुर
डगटा बसेर बोकेर आएर केही फलफुल बेच्न पनि नपाएर हामीलाई नपालिका लाएर पनि उठाएर खानु दिएन के गर्नु, त्यस्तै छ बाबु।
हजुर हजुर। हुन्छ हुन्छ।
तर रविको जित होस्। रविले एउटा सानसानो बालाहरूलाई पनि धेरै माया गर्ने, ठुलालाई पनि माया गर्ने, त्यस्तो मान्छेलाई गतिलो गरेर लायो भने त्यस्तो गरेको बाबु।
हजुर
ल त आफ्नो ख्याल गरेर हिँड्नु, हिँड्दाखेरि धेरै विचार गर्नु। फोहोराले पनि हान्यो, दुनियाँ गर्यो, त्यो केपीहरूसँग कति खान्छ, त्यो पुलिसहरूले पनि कति खान्छ र त्यसरी जनताहरूलाई त्यस्तो गरेर जम्मै फोहोरले हान्ने। त्यसको पनि आफ्नो घर खलकहरू छन्, भोलि देश राम्रो भयो भने त्यसलाई पनि त राम्रो हुन्छ नि।
हो,
त्यो पुलिसलाई कति दिएको छ केपीले र त्यो सरकारले कति दिएर त्यसरी निस्किएर सबैलाई हान्ने निस्किएको त मैले त्यो पनि रुचाएँ। यो पुलिसको कानुन पनि नबसे पनि हुन्थ्यो झैँ लाग्छ।
त्यही त नि, आन्दोलनमा जाँदा अब यस्तो भइरहन्छ आमा।
त्यसो भएर बाबु सानो त्यस्तो उर्दुङमा राम्ररी जोगिएर काम गर्नु सानो। रवि छुटोस् परमात्मा भनेको छु, रात दिन राति पनि सुत्दिनँ मैले, हेर्छु सानो, रातभरि पनि आएर साथै अब त छोरी कि भनेको सुन्न पाइन्छ कि भन्छु, के गर्नु।
हजुर हजुर हजुर।
कहिले पनि त्यति हेर्दै थिएँ त्यहाँबाट होइन, यसरी बाबुसित बोल्छु भनेर मैले फोन लगाएको छु।
हुन्छ, बेला बेला फोन गर्नु। अब हामी यहाँ अपडेटहरू के के छ भन्दै गरौँला। धेरै धेरै चिन्ता नलिनु, स्वास्थ्यको ख्याल गर्नुहोस् है।
ल सानो, ल ल मेरो बाबुलाई बोलाउँछु, एक चाक खाएर भए पनि जाने है छोरो, अब बाँच्दासम्म हो नि खाने लाउने हिँड्ने।
हुन्छ हुन्छ। हजुर हजुर।
म पनि ठिक हुँदै आउँछु, खाँदैछु, दबाई चालु छ सानो, खान्छु, विश्वास पनि गरेको छु, दबाई पनि खान्छु सँगै पनि।
होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। अब यता त कानुनी प्रक्रिया हो, कानुनले अब जे छ त्यही हुन्छ है।
रविलाई हुन्छ सानो, होस् होस् बाबु भाइ, मेरो बाबालाई धेरै माया दिन्छु है, मैले केही दिन सक्दिनँ राजा, माया दिन्छु।
हजुर हुन्छ
ल ल
हुन्छ, फोन गर्दै गर्नु। अब यहाँ के के हुन्छ हामी तपाईँहरूलाई भन्दै गरौँला है।
ल ल सानो, म नम्बर सेभ गरेर राख्छु है।
हुन्छ हुन्छ, भिडियोमा हेर्दै गर्नु, हामीले भिडियोमा नै हालिरहेको हुन्छौँ।
म भिडियो मिलाउन जान्दिनँ कि सानो, मलाई त्यो इमोमा भए पनि मेसेन्जरमा भए पनि पठाइदिनु है सानो।
हुन्छ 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 हुन्छ, ल ल, अहिले म थोरै कार्यक्रममा पनि जानु छ, अहिले छुट्टिन्छ।
ल
हस्,
ल ल सानो, मैले मिलाउन जान्दिनँ, आफूले मिलाउनु है मेरो नम्बरबाट।
हुन्छ हुन्छ हजुर, हस् हस् हस्, नमस्कार हस्।
ल ल।